जाँदैछु। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथि गण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, साहित्य मनहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई हार्दिक मेरो नमस्कार। म परिवेश शर्मा, अनिसास कोलाडो शाखाको सचिव, आसन ग्रहण तर्फबाट यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन कोलाडो शाखाको अध्यक्ष श्री किरण अधिकारीज्यूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसपछि हाम्रो प्रमुख अतिथि अनिसास ट्रस्टी तथा वरिष्ठ समाजसेवी श्री नारायण श्रेष्ठज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी बोर्ड अफ ट्रस्टीका सभापति श्री पदम विश्वकर्माज्यूलाई पनि अगाडि आएर आसन गरिदिनु हुन त्यही बस्नुहुन्छ। अनिसास केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष तारा अधिकारीज्यू, उहाँ भर्खरै आसन ग्रहण अनुरोध छ। त्यसै गरी केन्द्रीय कार्य समितिका महासचिव राजु सिटौलाज्यू, उहाँलाई पनि स्वागत तथा आसन ग्रहण अगाडि बसिदिनु भयो भने चाहिँ टाढै अब यसै गरी पूर्व अध्यक्षज्यू मैले हाम्रो कृष्ण मुरारी ढुङ्गेलज्यूलाई देखिरहेको छु, उहाँलाई पनि स्वागत छ। र अनिसास ट्रस्टी विजयराज शर्माज्यू, उहाँलाई पनि एनआरएनए कोलाडो च्याप्टरको अध्यक्ष श्री चन्द्र गुरुङज्यू, उहाँलाई पनि यथास्थानमै। नेपाली फिल्म फेस्टिभलको अध्यक्ष श्री नवराज श्रेष्ठज्यू, त्यसै गरी विकी बहिनी समूहको अध्यक्ष शान्ति भूषालज्यू, सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि सबैलाई मैले एकपल्ट आसन ग्रहण गरिदिनु मैले आजको यस भव्य समारोहमा पाल्नु भएको सम्पूर्ण अतिथि तथा महानुभावहरूलाई औपचारिक रूपमा शब्दद्वारा स्वागत गरिदिनु हुन हाम्रो केन्द्रको वरिष्ठ उपाध्यक्ष श्री तारा अधिकारीज्यूलाई म आमन्त्रण गर्दछु र मञ्च यहाँलाई हस्तान्तरण।
धन्यवाद सचिवज्यू। कार्यक्रमका सभापति किरण अधिकारीज्यू, प्रमुख अतिथि नारायण श्रेष्ठज्यू, बिओबी सभापति पदम विश्वकर्माज्यू, केन्द्रीय महासचिव राजु सिटौलाज्यू लगायत विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गर्न आउनुभएका आदरणीय व्यक्तित्वहरू, साहित्य अनुरागीहरू, भानुभक्तका हामी शिष्यहरू, सन्तानहरू सम्पूर्णलाई यहाँ उपस्थित यस हलभित्र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म तारा अधिकारी हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँछु। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाउने यस पवित्र अवसरमा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई अझ भव्य र विशेष बनाएको छ। भानुभक्त आचार्यका अक्षरहरूले नेपाली भाषाको माध्यमबाट सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँध्ने प्रयास गरेको छ र बाँधेको पनि छ। आज हामी केवल भानु जयन्तीको मनाउन मात्र भेला भएका होइनौँ, हामी नेपाली भाषा, साहित्य, संस्कृति र हाम्रो गौरव साहित्यिक विरासतप्रति सम्मान प्रदान गर्न हामी एकत्रित भएका छौँ। यहाँहरूको साथ सहयोगले आज हामीले भर्खरै सम्पन्न नयौँ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन जुन भव्यताका साथ सम्पन्न गर्न सफल भएका छौँ, यहाँहरूको यो भाषाप्रतिको प्रेम, यो साहित्यप्रतिको विश्वासले नै सम्पन्न हुन सफल भएको हो। यहाँहरूको यो उपस्थिति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस अमूल्य समयलाई निकालेर आफ्नो व्यस्ततालाई थाती राख्दै आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन जुन उपस्थित भएर हामीलाई साथ सहयोग दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै पुनः एकपटक हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब हामी हाम्रो आदिकवि भानुभक्तज्यूलाई सम्मान स्वरूप हामीले उहाँको तस्बिरमा फुल अर्पण गरेर हामी सम्मान गर्नेछौँ।
के चढाउँ यो शुभ दिनमा हजुरलाई यहाँकै अनमोल यस गान गर्दै। लमाइमा होइन जीवनको चौडाइमा बाँच्ने हजुरलाई निशब्द पुग्छौँ मुटुभरिका श्रद्धाका यी भावहरू।
नेपाली साहित्यमा भानुभक्तको योगदान र महत्त्वबारे प्रकाश गरिदिनु हुन अनेसा श्रेष्ठी आदरणीय विद्वान डाक्टर विजयराज शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्चा कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त पनि हुँ जानी चिन्न नि लिया। बिन्ती एक म गर्दछु सुन प्रिय, प्रीति निरन्तर रहोस्। तहाँको मन पिंजरा म मुनिया, यही चाल सदाकाल रहोस्। तिम्रो त्यो मुख चन्द्र झल्की मनमा त्यसले उज्यालो गरी, शीतल गर्नु उचित हो अधिक ताप गर्दो छ सूर्यसरी।
हजुर, सम्पूर्णमा नमस्कार। आजको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण गण्यमान्य व्यक्तिहरूमा म राजु सिटौलाको हार्दिक नमन गरेँ। सर्वप्रथम त हामी दुईजना वरिष्ठ उपाध्यक्ष तारा अधिकारीज्यू र मलाई महासचिव पदमा निर्वाचित गराउन सहयोग गर्नुभएकोमा सम्पूर्ण कोलोराडोवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कोलोराडोको मायाको लागि र वरिष्ठ उपाध्यक्षलाई बधाई पनि दिन चाहन्छु। अब यति भनिसकेपछि यो दोस्रो चरण कार्यक्रममा हामीले नौौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन हामीले जुन आयोजना गरेको थियौँ कोलोराडोमा, अन्वेषाको केन्द्र र अन्वेषाको कोलोराडो शाखा भएर एकदम यो हाम्रो गौरवशाली गौरव गर्न लायकको कार्यक्रम गरेका थियौँ हामीले कोलोराडोमा। लगभग लगभग 300 जति बाहिरबाट पाहुनाहरू आउनुभएको थियो। धेरै 3 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर उपक्रमहरू चलेको थियो, हामीले टुर पनि गरेका थियौँ। यति धेरै कार्यक्रम गर्नको लागि हामीलाई धेरै सहयोगीहरूको साथ रहेको थियो। उहाँ जति पनि सहयोग गर्नुभएको थियो यहाँलाई सम्मान गर्न चाहन्छौँ। आज हामी भोलिन्टियरहरू, सहयोगदाताहरू सबैलाई सम्मान गर्न चाहन्छौँ। यसरी हुनुहुन्छ।
ट्रस्टी आदरणीय नारायण श्रेष्ठज्यू आजका हाम्रो प्रमुख अतिथिज्यू। सबैभन्दा पहिला 213औं भानु जयन्तीको अवसरमा भानुप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। भानुको कविता पनि ल्याएको थिएँ मैले, त्यो पनि मैले छट्याएको छु र मेरो आफ्नो कविता वाचन गर्ने सोचेको थिएँ। ताराजीले मेरो नाम हटाइदिनु भनेको छु र मैले त्यो नाम पनि छट्याएको छु। कविता वाचन पनि अर्को कार्यक्रममा गरौँला। भानुप्रति श्रद्धा सुमन अनिसासको कोलोराडोमा चाहिँ स्थापना भएदेखि हामीले भानु जयन्तीलाई मनाउँदै आएका, तर आजको उपस्थिति देख्दाखेरि अत्यन्तै हामीलाई अलिअलि दुःख लागेको छ। अनिसासका संस्थापकहरू, संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षहरू को उपस्थिति भइदिएको भए कार्यक्रममा सुन सुगन्ध हुन्थ्यो होला। तारा अधिकारीजी वरिष्ठ उपाध्यक्ष निर्वाचित हुनुभएको छ। त्यस्तै महासचिवमा हाम्रो राजु सिटौलाजीले फेरि पनि निर्वाचित हुनुभएको छ। नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष र महासचिवमा हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले केही महिना अगाडि जो मे महिनामा भव्य रूपमा एउटा नवौँ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन सम्पन्न गरेका छौँ, ऐतिहासिक सम्मेलन। मलाई लाग्छ अन्य संस्थाले यति ठुलो सम्मेलन अहिलेसम्म गरेको थिएन र अब गर्न पनि गाह्रो हुन्छ। तपाईँहरूले हिसाब किताब पनि हेर्नुभयो, सुन्नुभयो। हामीसँग करिब 50-60 हजारको हामीले खर्चमा चाहिँ सम्मेलन गरेका छौँ। र यो सम्मेलन हामीले विगत एक वर्षदेखि नै हामीले धेरै तयारीहरू गरेका थियौँ। त्यसमा सबैभन्दा धेरै मिहिनेत गर्ने किरणजी, किरण अधिकारी, हामीले अत्यन्तै हृदयदेखि नै हृदय ओछ्याएर हामी सम्मान गर्न चाहन्छौँ। किरणजीले आफ्नो काम छोडेर 2-3 महिनादेखि यो सम्मेलन सम्पन्न गर्नको लागि हाम्रै आग्रह, राजुजी, म, ताराजी को हाम्रो आग्रहमा सम्मेलनलाई भव्य रूपमा गरौँ भनेर किरणजीले गर्नुभयो। अहोरात्र खटेर, दिनरात खटेर गर्नुभयो। किरणजी, तपाईँ अत्यन्तै हामीहरू मनमा हुनुहुन्छ। अनिसास केन्द्र बोर्ड अफ ट्रस्टी सिङ्गो अनिसास परिवारको तर्फबाट तपाईँ श्रद्धाका पात्र हुनुहुन्छ। किरणजी, हामीले हुन त हामी कुनै समारोहमा तपाईँलाई विशेष रूपमा सम्मान गर्छौँ। आज हामी सम्मान गर्ने त्यो सकेनौँ, तैपनि हामी गर्नेछौँ पक्कै पनि।
शासकका ट्रस्टी हुनुहुन्छ, उहाँलाई म प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यहाँ बोलाएर मलाई यो त्यो कुर्सीमा राखेकोमा धेरै धेरै धन्यवाद। किरण अधिकारीको अधिकारी भएको हुनाले दुईजना हाम्रो राजु सिटौला र तारा अधिकारी स्टेजमा उभिएर अहोरात खटेर काम गरेको, राति 12 बजीसम्म एयरपोर्टमा गएर मान्छे बोटले ल्याउने किरण अधिकारी, यस्ता कुराहरूले अनि मात्र सफल हुन्छ, नत्र भने सफल हुँदैन। त्यही भएर मैले अनिसासालाई माया गरिरहनु मन लाग्छ, मन नै लाग्छ। अनिसाले गरिरहेको जुन काम छ विश्वभरि नै नेपाली भाषा बोल्नेहरूको लागि जुन उपदेश दिनुको लागि र साथ उहाँहरूलाई जगाउनको लागि काम गरिरहेछ, त्यसको लागि म प्रशंसा गर्छु धेरै नै। जय होस्।
उता दुखद पहिरो गयो, उता दुखद पहिरो गयो, यता पनि गयो हजुर, देश त साह्रै दुख्दो रहेछ, भत्किएको मन भयो। उता दुखद पहिरो गयो, यता पनि गयो हजुर, देश त साह्रै दुख्दो रहेछ, भत्किएको मन भयो। उता घाउ गहिरिएछ, उता घाउ गहिरिएछ, यता चोट त्यस्तै भयो, फुलहरू फुल्न छोडे, जुन पनि रुँदो रहेछ, देश त साह्रै दुख्छ हजुर, भत्किएको मन भयो। यस्तै यस्तै देख्नु रहेछ, भत्किएको मन भयो। उता रगत बग्दाखेरि यता मन र मुटु जल्यो, देशले जिब्रो टोक्यो हजुर, भत्किएको मन भयो। देशले जिब्रो टोक्यो हजुर, भत्किएको मन भयो। धन्यवाद।
अमर छन्, अमर छन् उनका कृति कीर्ति। छरे उनले बेलपत्र चारैतिर। उनी रहन्छन् सधैँ नेपालीका मुटुभित्र, उनी रहन्छन् सधैँ नेपालीका मुटुभित्र। कहिले पनि मर्ने छैनन् उनले दिएका अर्ती, कहिले पनि।
र आजको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण श्रेष्ठज्यू, जसले हामीलाई छोटो समयको सूचना हामीले उहाँलाई प्रदान गर्दा पनि आजको यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि हृदयका धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हामी थोरै छौँ होला सङ्ख्यात्मक रूपमा, तर हामी क्वान्टिटी र क्वालिटी, हामी क्वालिटी बेसमा आज उपस्थित भएका छौँ। आदरणीय डाक्टर विजयराज शर्मा, रमेश दाई, कृष्ण मुरारी दाई, हाम्रो आदरणीय लक्ष्मण दाई, बसन्त दाई, हाम्रो आदरणीय रघुवत काका, धन काकी, हजुरहरू सबैजना, बिओटीका सभापति आदरणीय पदम विश्वकर्माज्यू, केन्द्रका महासचिव, त्यसै गरी केन्द्रीय सांस्कृतिक समितिका पूर्व केन्द्रीय सांस्कृतिक समितिका सदस्य मेरो आदरणीय दाई विजय दाई लगायत गङ्गा अभिलाषी यहाँहरू सम्पूर्ण हाम्रो मगर समाजको अध्यक्ष उपेन्द्रजी अन्तिमसम्म बसिरहनु भएको छ, धन्यवाद छ यहाँलाई। त्यसै गरी हाम्रो आदरणीय अर्जुन दाई,